खेर घुमाउने हुन्छ नि, जहाँनिर स्टप भने त्यही स्टप हुन्छ। बिचरा मेला घुम्नलाई छोराछोरीहरू लिएर गए, 8-9 हजार बिचरा हारेछन्। त्यो छोराछोरी नघुमाइकन नखेलाइकन आएको मान्छे पनि हामीले योभन्दा अगाडिको मेलामा देखेको। त्यो विषयमा कसले अनुभव गर्नुभयो? मजाले जुवा छ, त्यो कोइन खेला छ होइन, पुरा सेटिङ छ। त्यो उद्योग वाणिज्यको मेला कसरी यहाँ पर्यटक यहाँ आऊ भन्नुहुन्छ? मैले कुनै पनि एङ्गलबाट देखेको छैन। यहाँ न व्यापारीको हकहितको लागि भएछ, न कुनै उसको, सब व्यक्तिगत। अहिले यो सब यो यहाँ पनि व्यक्तिगतै छ। के छ भन्दाखेरि कोहीले पद पाउनु भएन विवाद गर्नुभएछ होइन, कोही मन्त्री भएन विवाद गर्नुभएछ, कोहीले चित्त बुझेन मलाई यो समितिमा राखेन भनेर विवाद गर्नुभएछ, कोहीसँग फल्ना चुनावै हारेर विवाद गर्नुभएछ। अरे बाबा यार, विवाद योभन्दा अगाडि पनि गर्दै गए आज यो अवस्था सिर्जना नै हुन्थेन के। बुझ्नु कि नै? एउटा कुरा के हुनुहुन्छ, मान्छे अडिग हुनुपर्छ। मेरो सामाजिक सञ्जाल हेर्नु, मैले सबभन्दा पहिला भनेको एसएलसीको आउँदैछ है, यदि उद्योग वाणिज्यको यहाँ कोही हुनुहुन्छ भने त्यो कुरालाई मूल्याङ्कन गरेको भए आज यो अवस्था पनि आउँथेन। साँच्चै त यो शिक्षामा त हाम्रो कुरा त बुझ्नु पऱ्यो नि त। उहाँले अघि भन्नुभयो, मोहनजीले भनेको कुरा जायज हो। फल्नाको छोरो जाँदै गर्दाखेरि फल्नाको छोरोलाई पनि जाने रहर अवश्य आउँछ। त्यो कुरामा चाहिँ म सहमति छु, एकदम यो सहमति हो। अब यो उद्योग वाणिज्यलाई बिचरा आय स्रोतको पाटो नभएको भएर यो मेला लगाउनु लागेको हो भन्ने मैले बुझ्छु के। छँदै छैन, अब उनीहरूले के गर्नु त भनेर तिनीहरूले मेला लाउँदै गर्छन्। तर मलाई के लाग्छ भने मेला लाउँदै गर्दाखेरि हामीले अनिवार्य हाम्रो माग राखेका थियौँ। लेखेसीसित म पनि बसेको, सबभन्दा सुरुमा म भिडियो बनाउन सक्छु, वनलाई नसोधिकन कसरी यो गर्यो भनेर म भिडियो बनाउनु गएर मैले त्यहाँको पोल फाल्ने म यो तिनवटा मात्रै गाडेको थियो त्यति बेला। तर वास्ता भएन, अब नगरले स्वीकृत गरेर पठाएपछि हामी किन बोल्ने भनेर त्यसपछि हाम्रो माग चाहिँ के भयो भन्दाखेरि त्यहाँको लगानीबाट 50% त्यही तपाईँले लगानी गर्नुहुन्छ भने हामी युवाहरूले मेला दिन्छौँ, नत्र दिन्नौँ है लेखे दाइ। हुन्छ भाइ, हामी त्यो सहमति गरौँला। त्यसपछि त्यहाँ तपाईँको टिकटमा, तपाईँको त्यो खेल्ने ठाउँमा यो चाहिने भन्दा बढी चाहिँ नलैजानु होला है लेखे दाइ, त्यो पनि हामी निर्णय गर्छौँ। अब हामीले राख्ने त के हो त, युवाले राख्ने त त्यही त हो नि। अब हाम्रो हातबाट त फुत्किसक्यो यो मेला, त झमेलै भयो त अहिले भएन। मैले पहिला भनेकै थिएँ यो झमेला हुन्छ, यो आज भयो। आज एकतिर एउटा बाध्य छ, एकतिर अर्को बाध्य छ। यसलाई एउटा निष्कर्षमा लैजाऊ। पढाइलाई मध्यनजर गरेर उद्योग वाणिज्यले केही समयलाई सार्न सक्यो भने यो मेला लाग्छ, नत्र भने यो मेला लाग्ने सम्भव छैन। अब अरू व्यापारीहरूको हकहितमा त अब एउटा कुरो उहाँहरूले भनेको पनि ठिकै हो, पोके व्यापारीहरूको कुराहरू छ। पोके व्यापारीको कुरा गर्दै गर्दाखेरि त्यो पोके व्यापारीको सामान कसले किनिरह त? कसले किनिरह त्यो पोके व्यापारीको सामान? आफूलाई गल्ती नहेर्ने अनि त्यो पोके व्यापारी पोके व्यापारी भन्ने तपाईँहरूले नै सामान पोके व्यापारीको किनेर उहाँहरूलाई ल्याउने वातावरण सिर्जना गर्नुपर्छ, त्यो सोच्नुपर्छ। त्यसमा पनि एउटा मूल्याङ्कन होस्। म बढी बोलिनँ, यति भन्दै म चाहिँ यही अन्त्य भयो।